गजुरी गाउँपालिकाका उपाध्यक्ष शर्मिला बिसुरालले भदौ 15 गते जारी गर्नुभएको यो विज्ञप्ति एकपटक हेरौँ। यस विज्ञप्तिमा उपाध्यक्ष बिसुरालले अध्यक्ष गणेशलाल श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत होमबहादुर राउत विरुद्ध मिलेमतोमा बजेट परिवर्तन गरेको आरोप लगाउनु भएको छ। गाउँसभाको बैठकमा उपाध्यक्षले बजेट प्रस्तुत गर्ने र बजेट पुस्तक प्रकाशन पश्चात लागू हुने संवैधानिक तथा कानुनी प्रबन्ध र अभ्यास गर्दै आएकोमा उपाध्यक्ष स्वयंले बजेटको आकार र अन्तर्वस्तु नै मिलेमतोमा परिवर्तन गरिएको आरोप लगाउनु आफैमा अनौठो र गम्भीर छ। गाउँसभाले पारित गरेको बजेटमा कुनै पनि परिवर्तन गर्न मिल्दैन, तर गाउँपालिकाको गत असार 10 गते सम्पन्न 16औं गाउँसभाले पारित गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटपछि बजेट पुस्तक प्रकाशन हुँदासम्म परिवर्तन भएर आएको उपाध्यक्ष बिसुरालको भनाइ छ। आगामी आर्थिक वर्षका लागि गाउँसभाले 67 करोड 22 लाख 92 हजार रुपियाँको बजेट पारित गरेकोमा बजेट पुस्तकमा 3 करोड 7 लाख थप गरी 70 करोड 29 लाख 2 हजार 800 रुपियाँ बजेटको आकार बढाइएको आरोप उपाध्यक्ष बिसुरालले लगाउनु भएको छ। बजेटको आकार बढाउनुमा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको मिलेमत्तो रहेको उपाध्यक्ष बिसुराल आरोप लगाउनुहुन्छ।
हामीले त्यो 70 करोड बजेट बनाउने बेलामा चाहिँ हाम्रो माग के हो भनेदेखि त्यो 3 करोड बढी पैसा चाहिँ के अरे थप गर्दाखेरि हामीलाई पनि जानकारी हुनु पर्दैन। हामीलाई किन जानकारी भएन? हामी कार्यपालिका सदस्य हो, हामीले बजेटको विषयमा उपाध्यक्षले नै के अरे बजेट भाषण गर्नुपर्ने कारणले अब हामीले त्यो गर्दै गर्दाखेरि हिजो हामीले बोलेको कम आज किताबमा 70 भनेपछि आम जनताले हामीलाई चाहिँ क्वेसन गर्दाखेरि हामीले के जवाफ दिने?
तर उपाध्यक्ष बिसुरालको आरोपको अध्यक्ष श्रेष्ठले खण्डन गर्नुभएको छ। बजेटको आकार बढाउनु पालिकाको विकासकै लागि भएकाले यसमा आपत्ति जनाउनु पर्ने कुनै कारण नभएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
हामीले बजेट बनायौँ, उहाँले भन्नुभएको कुरामा पूर्ण सत्यता छैन। हामीले पोहोर पनि बजेट ल्याएका छौँ, 61 करोड जुन बजेट हामीले चाहिँ बजेट भाषणमा चाहिँ प्रस्तुत गरेका छौँ, झन् झन् 63 करोडको चाहिँ हामी बजेट ल्याएका छौँ। र यसपालि पनि उहाँको कुरामा म कहाँनिर सहमत छैन भने मलाई कुनै जानकारी छैन, कुनै थाहा छैन भन्ने कुरा अब उहाँले लेख्नुभएको कुरालाई चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँले आफ्नो चाहिँ हिसाबले बोल्नुभयो, गजुरी गाउँपालिका उपाध्यक्षको हैसियतले उहाँले बोल्नु भएन।
बजेटलाई लिएर जनप्रतिनिधिहरूबीच भएको आरोप प्रत्यारोपको विषयमा स्थानीय बासिन्दाले भने मिलेर काम गर्न सुझाव दिएका छन्।
जुन आएको पैसा चाहिँ हामीले चाहिँ जुन आरोप आइरहेछ त्यो पैसा चाहिँ लिमिट कुन ठाउँमा हामीले चाहिँ युज गर्नुपर्ने, कुन ठाउँमा प्रयोग गर्नुपर्ने हो, त्यो ठाउँमा चाहिँ प्रयोग नभएर नै आएको हो। त्यो ठाउँमा प्रयोग भएपछि यो आउँदैन नि त, होइन? अनि यस कारणले उहाँले चाहिँ अब कसरी गरिरहनु भएको छ, कसरी यसलाई चाहिँ ह्यान्डलिङ गरिरहनु भएको छ। र मेरो विचारमा चाहिँ त्यो पैसा चाहिँ जुन आरोप आएको पैसा चाहिँ ठिक ठाउँमा लगानी भयो भने चाहिँ यो कुराहरू चाहिँ यहीँ अन्त्य हुन्थ्यो भन्ने छ। उहाँहरूलाई चाहिँ यस्तो आरोप नआउनको लागि चाहिँ उहाँहरूले चाहिँ जुन समाजमा काम गर्दै हुनुहुन्छ, जुन अब उहाँहरूको पनि अब उपाध्यक्ष अध्यक्षज्यूहरू हुनुहुन्छ होला, होइन? उहाँहरू सहकार्य भएर चाहिँ सबैको सल्लाहमा ममतामा गएर यो काम गऱ्यो भने चाहिँ यो जुन यो आरोप चाहिँ नआउला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
बढी पैसा आएको भन्ने कुरा चाहिँ हाम्रो आफ्नो गाउँपालिका स्थानीय सरकारमा चाहिँ बढी पैसा आएको भन्ने नराम्रो होइन, यसलाई राम्रो हो। तर यो चाहिँ अब उपाध्यक्षज्यू, अध्यक्षज्यू र जिल्ला अधिकृतज्यूहरू सबै मिलेर चाहिँ यसलाई कहाँनिर खाँचो छ त्यो ठाउँमा चाहिँ लगानी गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो जनताको लागि आएको पैसाहरू हो। त्यो जनताको लागि आएको पैसा जनतालाई कहाँ आवश्यकता परेको छ त्यो ठाउँमा चाहिँ लगानी गरिदिनु भयो भने एक अर्कालाई आरोप होइन कि, तर एक अर्कामा चाहिँ काँधमा काँध र हातमा हात थामेर यसलाई चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ जनता समक्ष यो पैसालाई चाहिँ पुर्याइदिनु भयो भने यो चाहिँ एकदम राम्रो कुरा हो।
बजेट बढी आएको भन्ने कुरो देखिएको छ। बजेट बढी आउनु त राम्रै कुरा जस्तो लाग्छ मेरो विचारमा। त्यसमा समन्वय हुनु नहुनु त्यो अर्को कुरा हो, तर बजेट बढी आएको कुरो त गजुरीवासीको लागि राम्रै कुरा होइन। त्यो त समन्वय गर्नुपर्छ। गाउँपालिका त जम्मै वडा अध्यक्षहरू, अध्यक्ष उपाध्यक्ष सबै मिलेरै समन्वय गरेरै जानुपर्छ।
बजेटमा भएको परिवर्तनका विषयमा छलफलका लागि विशेष गाउँसभा बोलाउन उपाध्यक्ष बिसुरालले माग गर्नुभएको छ। यसका साथै बजेटमा भएको परिवर्तनका विषयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कारबाही गर्न पनि उपाध्यक्ष बिसुरालको अडान छ।
धादिङबाट विकास रौनियरको रिपोर्ट।